नेपालका अधिकांश कृषकहरू परम्परागत कृषि प्रणालीमा आधारित छन्। पछिल्लो समय कृषकहरू परम्परागत खेती प्रणालीसँगै व्यावसायिक तथा आधुनिक खेतीतर्फ पनि अग्रसर हुँदै गएका छन्। एकातर्फ कृषि क्षेत्रमा आएको आधुनिकीकरणका कारण स्थानीय बाली तथा जातहरूको खेती गर्ने प्रचलन घट्दो क्रममा छ भने स्वास्थ्य तथा पोषणमा विशेष ध्यान दिने खानाका पारखीहरूका रोजाइ भने स्थानीय बाली वा जातहरूतर्फ बढ्दै गएको पाइन्छ। अझै पनि बहुसङ्ख्यक परिवारहरू आफ्नो खाद्य तथा पोषण सुरक्षाका लागि स्थानीय बाली तथा उत्पादनमै निर्भर छन्। खाद्य अभाव हुने समयमा पनि स्थानीय बालीहरू सहजै रूपमा उपलब्ध हुने हुँदा यसले खाद्य सुरक्षामा समेत टेवा पुर्याउँदछ। सामान्यतया कुनै पनि बालीको विकासे जातहरूभन्दा स्थानीय जातहरूको स्वाद मिठो हुनुका साथै यी बालीमा मानव शरीरलाई चाहिने पोषण तत्त्वहरूको मात्रा पनि बढी हुने गर्दछ। आधुनिक रहनसहन तथा खानपानले गर्दा हुने विभिन्न स्वास्थ्य समस्याहरू जस्तै मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल, मोटापना आदिबाट बच्न पनि मानिसहरूले हाल आएर स्थानीय वा रैथाने बालीहरूको उपभोगमा जोड दिन थालेका छन्। मानव शरीरलाई आवश्यक पर्ने सबै किसिमका पोषण तत्त्वहरू एकै किसिमका बालीहरूबाट पाउन सकिँदैन। तसर्थ धेरै थरीका बाली बिरुवा, वनस्पति तथा तिनका जातहरूको प्रयोगबाट मात्रै पोषणको विविधता सम्भव छ। स्थानीय बालीहरूमा शरीरलाई चाहिने अत्यावश्यक पौष्टिक तत्त्वहरू जस्तै भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट र खनिजहरू प्रचुर मात्रामा पाइन्छ। अर्को अर्थमा कृषि जैविक विविधताको उचित प्रयोग नै पोषण विविधता र खाद्य सुरक्षा सुनिश्चितताको प्रमुख आधार हो। यिनै कुराहरूलाई मध्यनजर गरी खाद्य तथा पोषण सुरक्षाका लागि स्थानीय बालीहरूको महत्त्वका बारेमा सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, डोटी र डडेलधुरा जिल्लामा सञ्चालित स्थानीय बिउ प्रणाली सुधार कार्यक्रमका कृषकहरूको अनुभव तथा प्रतिक्रियाहरू यस भिडियोमा समेट्ने प्रयास गरिएको छ।
रैथाने भन्नाले मेरो अब पुरानो केही छैन। अब जसो एकदम पुरानो धान भयो, कोदो भयो, भटमास भयो। भटमास पनि अहिले त्यो कृषिको लगाएको छ, कागुनै हराइयो भन, अलिअलि बेथ्या छ। मास पनि ठुलो मास हराइसक्यो। कोदो पनि पुरानो छैन, ठुलो कोदो हुन्थ्यो जो। रैथाने बाली त उसरी अलिअलि छ, अलि बढी छैन। अगाडि ओखलमा कुटुन्थ्यो, कति उपाइन्थ्यो भिटामिन, अहिले सब भिटामिन सिटामिन सब कति पोषण पाइन्थ्यो, कति उपाइन्थ्यो, धेरै फरक छ।
पोषण पाइन्थ्यो बढी बाली। पहिलाका बालीहरू औषधिको रूपमा काम हुन्थ्यो, अहिले त्यति छैनन्।
स्थानीय स्तरको मकै लगाएको छु, अनि त्यसपछि अहिले सिमी लगाएको छु, काँक्रा छन्, अनि लोकल धनियाँ छ। यो सिमी अगाडिको नसा नहुने सिमी भनेको थिएँ मैले नि, यो नसा हुँदैन यसको। यसको खाँदाखेरि यो बोक्रैसित यो पुरै खान मिल्छ। पाक्दा पनि यसको यो पाकिसक्दा पनि बोक्रैसित खान मिल्ने सिमी हो। फलफुलहरू पनि छन्, ओखर छन्, तपाईँको कागती लगाएको छु, सबै छन्, धेरै किसिमका लगाइरहेको छु। लगाउनु त अब यो हाइब्रिड खाएर विभिन्न विषादीहरू प्रयोग गरेर बनाएको तरकारी भन्दा अब स्थानीय बालीमा त थोरै हाम्रो यो प्रकोपले पनि त उसलाई खेप्न सक्छ नि त। त्यही भएर त्यति धेरै विषादीहरू केही प्रयोग गर्नु पर्दैन। अनि त्यही भएर त्यो विषादी प्रयोग नगरेको तरकारी अथवा अन्न, अर्ग्यानिक खानाहरू के यस्तो खायो भने हाम्रो शरीर स्वस्थ हुने र यो विषादी प्रयोग गरेको अनि विभिन्न किसिमका यिनी हाइब्रिड तरकारीहरू जातहरू लगाएर खायो भने हामीलाई त्यो कुनै पनि औषधि नहालेर विषादी नहालेर खान नसकिने अवस्था हो कि त्यो खाँदाखेरि विभिन्न किसिमका जोर्नीहरू दुख्ने, त्यही त हाम्रो एकदम अहिले हामीलाई विभिन्न रोगले ग्रस्त गराएको कारण पनि त्यही हो कि भन्ने लाग्छ है मलाई।
विषादी प्रयोग गरेको भन्दा त स्थानीय बालीमा त भिटामिन प्रोटिनहरू त हुने कुरै भइगयो त्यो जसरी पनि। अहिलेसम्म त्यही लगाएर आइरहेका छौँ हैन। त्यो लगाउँदा लगाउँदै त्यसको बिउहरू राख्ने अनि फेरि त्यसलाई पुनः लगाउने, त्यसरी नै त्यसको अहिले जोगाएर राख्नुपर्छ भन्ने एउटा सोचाइ छ हाम्रो। किनभने धेरै हाइब्रिडहरू लगाउनुभन्दा स्थानीय बाली लगायो भने हामीलाई फाइदाको हिसाबले पनि त्यसलाई हेरिरहेछौँ।
हामीलाई पनि अगाडिकै आमा बुवाले बाजे बज्यैले सिकाइदिनु भयो, हामीले लोकल भनेर चिन्यौँ। अझ पनि हामीले यसलाई लोभ गर्नु हुँदैन, यसलाई जोगाइराख्नुपर्छ, सधैँभरि लगाइराख्नुपर्छ। आफ्ना छोराछोरीलाई पनि यही चेतना दिनुपर्छ भनौँ, यो हाम्रो रैथाने हो, यो लोकल हो, यसलाई लगाएपछि राम्रो हुन्छ, स्वाद आउँछ, यसरी खानुपर्छ, यसका परिकार पनि यसरी यसरी खानुपर्छ भनेर हामीले छोराछोरीलाई पनि सिकाइदिनुपर्छ। अनि यो यसको राम्रै हुन्छ भनौँ, पछिसम्म दीर्घ होला।
अहिले आएर चाहिँ यो स्थानीय जुन चाहिँ बालीहरू छन् तिन बालीहरू पनि बजारमा चाहिँ माग बढ्दो छ र अहिले चाहिँ मान्छेहरूले त्यो हाम्रो पुरानो त्यो चोतो मुलाको चाहिँ छ कि छैन भनेर खोज्ने हैन। यो हाम्रो चाहिँ पुरानो चाहिँ भाषामा, यहाँको भाषामा सोट्टा भन्छ, अनि यसरी भन्दाखेरि सिमीहरू हैन, तिनीहरू पनि अब बजारले ग्राहकहरूले रुचाउने त्यो खोज्ने गरेको छ। र त्यो सँगै चाहिँ किसानले पनि यो हाइब्रिड जातहरू मात्रै होइन, यो सँगसँगै हाम्रा अलि मिठो हुने, स्वादिलो हुने हैन, पछिसम्म पनि उत्पादन गरेको चिजहरू भण्डारण गरेर राखेर पछि पनि खान मिल्ने, चोतो चाहिँ पछि पनि खान मिल्छ।
यसै तथ्यलाई मध्यनजर गरी नेपालका सुदूरपश्चिमका कृषकहरू स्थानीय बाली तथा जातहरूको संरक्षण, सम्वर्धन तथा समुचित उपयोगिता वृद्धितर्फ अग्रसर हुँदै गइरहेका छन्।